दर्शकवृन्द, हामी चाहिँ आज म आफूले पनि जान्न चाहेको, सिक्न चाहेको एउटा मौरी पालन सम्बन्धी केही कुराहरू सिकौँ भनेर आज गुल्मी जिल्ला कृषि ज्ञान केन्द्रले चाहिँ एउटा 3 दिने तालिम दिएको छ। त्यो 3 दिने तालिममा म पनि सहभागिता भएको छु। त्यो 3 दिने तालिम म पनि लिँदैछु। मौरी सम्बन्धी अब मौरी व्यावसायिक रूपमा मौरी पालन गर्ने हो भने कसरी गर्दा सजिलो हुन्छ भनेर हामी चाहिँ तालिम लिइरहेका छौँ होइन। यहाँ चाहिँ मौरी एकदमै धेरै मौरीका घारहरू देखियो र यो यही ठाउँमा आएर हामी चाहिँ केही कुराहरू सिक्दैछौँ। भिडियो सबै हेर्नुहोला है।
म कक्षामा गएर नि पुरै छोरा चाहिँ पार्यो, अनि त्यो त्यसरी बिग्रियो, त्यो मह खाने उस पनि भएन। अनि त्यसदेखि यतापट्टिको साइडमाको त्यसलाई जति पटक त्यो सफा गरे पनि सर आज हेऱ्यो, अनि 3 दिनको दिन हेर्दाखेरि यति लामो छ चिल्सा, माकुराको जस्तो जालो छ, एउटा घर त रित्यो सर। अब जम्मा एक मुठी छ मौरी, अझै पनि त्यसलाई त्यो फाल्न धौ भयो, मार्न धौ भयो, यत्तिकै राख्यो हामी। हजुर।
अब मैन पुतलीलाई कन्ट्रोल गर्न त सबभन्दा मौरीको अलिकति पनि मौरीले छोडेको चाको राख्न दिनु भएन।
हजुर।
सब जति सको मौरीले ढाक्न सक्नु पर्यो, ढाकेको हुनु पर्यो।
के हो थाहा भएन सर हामीलाई।
त्यसलाई त्यो चाको फालिदिने।
चाका हुनु भएन।
सर
खाली चाका हुन बित्तिकै त्यहाँ जुन भित्र कोष हुन्छ नि मैनको कोष, त्यहाँ गएर अट्याक गर्छ क्या त्यसले।
त्यो हामीलाई थाहा भएन सर, त्यसले नढाकेकोलाई पनि हामीले राख्यौँ, हाम्रो कमजोरी त्यो भयो।
नढाकेको मेन कुरा त्यही हो, कमजोरी होइन, त्यो एकदम मेन कुरा हो।
नढाकेकोलाई राख्यौँ
मेन तपाईँको त्यो मैन पुतलीलाई त सबभन्दा त्यही हो।
कुरा त्यो रहेछ
मौरी सम्बन्धी जो तपाईँहरू व्यवसाय गर्न चाहनुहुन्छ उहाँहरूले यो गर्न खोजेपछि आधुनिक घारबाटै पालन सुरु हुन्छ। हेर्नुहोस्, यसले मुढे घारलाई व्यवसाय मान्दैन, व्यावसायिक रूपमा मान्दैन कि भोलि तपाईँले जब आफ्नो व्यवसाय अगाडि बढाउनु हुनेछ, मुढे घार भयो आफ्नो घरलाई चाहिँ भयो, तर व्यावसायिक हुन दिन्न कि मुढे घारले, आधुनिकबाटै सुरु हुन्छ म भन्ने कुरा बुझ्नु पऱ्यो पहिला।
तर यसमा गुणस्तरमा फरक हुन्छ र सर, मुढे घार र आधुनिक घारको महमा?
गुणस्तरमा त खासै फरक हुन्न होला, के होला, सोचाइ हो।
त्यस्तो भन्दो
एउटा के छ भने तपाईँको मान्छेको
मुढे
मुढे घारको मह राम्रो हुन्छ, त्यो आधुनिक
एउटै हो मह त, मौरी त्यही हो, फुल त्यही हो बाहिरको।
मौरी त्यही हो,
अब के रह्यो त? अब उही मुढे घारबाट काट्दाखेरि अब अलिकति चाकाको केही मैनको केही आयो भने त्यसलाई राम्रो मान्ने हुन् कि अब आफ्नो ठाउँमा छ, तर एउटै हो।
मान्छेको सोचाइ भन्ने हो क्या,
घार र उसको यो आधुनिक घारको महमा मुढे घारको अलि बाक्लो, अलि उजो देखिने, अलि पाके जस्तो देखिँदो रहेछ, यसको अलि पातलो जस्तो देखिँदो रहेछ कि सर। मैले त्यो होइन,
फुल अनुसार हुन्छ।
यस्तो भने जस्तो विकासी मौरीमा के हुने भयो भने छाउरा कुडसित त सम्बन्धै भएन, छुट्टै भयो। त्यही भएर प्योर र नप्योर भने होला, मौरी त्यही हो, चरण त्यही हो, वाकेकै खाने हो हामीले। आखिरी मह भनेको त वाक न हो। अब त्यो चिनी दिए त लोकललाई पनि त दिए, उसले चास्मीको रूपमा त ग्रहण त गर्छ नि। त्यसले गर्दाखेरि त्यही अलिकता कुठा बच्चा केही मिसिएको भएर भने होला, नभए त यो राम्रो ऊ नराम्रो भन्ने होइन। तर सेरानाको मेली फेरानाको तुलनामा सेरानाको राम्रो किन भनिन्छ? तपाईँहरूले बुझ्दाखेरि के बुझ्ने भने जस्तो मेलीफेरा भनेको एउटा वनस्पति यहाँ गयो भने त्यो वनस्पतिको सकेर मात्रै फर्किन्छ के। तर हाम्रो यो भनेको टुच्च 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 यो यसो कि एउटा फुलमा अर्का फुलमा यसको स्वभाव। त्यसले गर्दाखेरि यसमा औषधीय गुण बढी हुने भयो। किन हुने भयो? धेरै वनस्पति यहाँ गएर ल्याउने भएर। मेलीफेराले थोरै वनस्पतिमा एउटाको फुलको रस निकालेपछि मात्रै अर्को चरणमा जाने भयो कि, त्यो हो कि लजिकल कारण। ल त त्यो एसी लाएर चलाउने भनेको के हो भन्दा त्यो पानीको मात्रा घटाउन हो नि महमा। त्यसले गर्दा चिनी चास्मीमा गए पनि 12%मा झार्छ चिस्यानको मात्रा, चरणमा गए पनि 12% भनिसकेपछि त त्यस्तो वेटमा त तात्विक फरक हुन्न। त्यो त मेसिनले सुकाउने हो नि त पानीको मात्रा। मलाई त्यस्तो लाग्छ।
मेरो तर्क के भन्नुहुन्छ भने जस्तै वेटका कुरामा फरक हुन्छ, महमा वेटमा फरक हुन्छ भने जुन मह एकदम हिटिङ गरेर त्यसले पुरानो गराइसकेको छ कि सरले भनिसक्नुभयो नि, जुन मह हिटिङ गरेर पाको बनाइसकेको छ भने त्यो महकै मह गाढा हुन्छ र त्यो मह बिग्रँदा पनि बिग्रँदैन। वास्तवमा त्यही नै हो, जुन मह पातलो हुन्छ त्यो बिग्रन्छ पनि, वेट पनि कम हुन्छ।
यो क्विन स्कुटर यहाँ राखिसकेपछि जस्तो रानीभित्र पस्दैन नि, यहाँ रानी ढोका लगाएपछि त्यस्तै तलको रानीले यहाँ माथि आएर अन्डा पार्दैन। त्यसपछि तपाईँले खोजे अनुसारको मह मात्रै हुन्छ।
त्यो पनि घोरो, अनि त्यो पनि घोरो।
होइन, सरले भने बुझ्नु भयो नि तपाईँले, यहाँ के हुन्छ भने रानी नछिर्ने, कर्मी मौरी सबै छिर्ने जाली यहाँबाट हुन्छ, त्यो माथि गएर रस बनाउँछ होइन, छोराहरू पार्ने भए रानीले तलै पार्छ भनेर सरले कुरा गर्नुभयो।
जस्तो त्यो क्विन गेटमा प्वाल छन् नि, त्यस्तै प्वाल भएको एउटा स्टिलको पातो हुन्छ के, यति पुरै ढाकिने।
जाली जाली हुन्छ।
त्यो भइसके पछि के हुने भयो भने भाले मौरी र कर्मी मौरी माथि निस्किने भयो, रानी मौरी निस्किने भएन। रानी हाम्रो त अन्डा पार्ने त रानीले मात्रै हो नि, रानी निस्किन नपाएपछि यो माथिल्ला आएर यसमा त अन्डा पार्ने भएन।
रानीले अन्डा पार्न सक्ने भएन।
रानीले अन्डा नपारेपछि त तपाईँको समस्याको समाधान त आयो नि, प्योर मह
माथि मह मात्रै बन्ने भयो।
चाहिएको माथि मह मात्रै, तल पनि छाउरा, माथि पनि छाउरा भएर भोरे
मह मात्रै। रानी माथि गएर सबै पार्छ।
हजुरलाई एउटा क्विन स्कुटर चाहियो, त्यो राख्ने भनेको एकपटक राखिदिनु भयो भने
उहाँले कुन स्कुटर भनेको रानो छेक्ने पाता भन्छ क्या त्यसलाई, माथि जान नदिने
चास्नी दिनुभयो।
दिनुपर्छ,
सबैले दिनुपर्छ।
छुट्टाएका हुन् कि नि मौरी, चास्नी दिने यस्तो हुन्छ। यो अगाडि हिँड्नु त यस्तो यिनीहरूले धेरै बच्चा काट्दैनन् कर, जाडो समय छ, यो खाना भयो कर, यो त्यो कुट भयो, यिनी चाहिँ छाउरा हुन् पुरै, किन जाडो समयमा यिनीहरूले कम बच्चा काट्छन्। अझै भाले छन्। रानी चिन्न होइन
रानी एकछिन खोज्न पर्छ, खुरखुर खुरखुर दौड्छ कि होइन?
रानी त झ्याप्प देखिन्न सर।
हजुर सबै बसाउँछ भइमा।
रानी लुकिन भन्ने कुरो आयो।
नयाँ रानी हो कर। डिस्टर्ब नगर्नु होला त्यसलाई, फेरि
यो यस्तो र यिनी हुन्।
यो दुगुरी छ ती।
कालो कालो हो,
पुच्छरमा कालो हुन्छ सर, जस्तो पुच्छर कालो हुन्छ।
बारुलो जस्तो हुन्छ
कालो रङको ती
धेरै ठुलो छ क्या अरूभन्दा, आत्तियो छ।
मैले चाहिँ चिनिया छु है रानी।
यहाँ त देखिएन त।
त्यति आउँछ, त्यति आउँछ। अलि लुक्छ, सधैँ माथि हुन्छ उपल्लोमा। अनि कुट पनि यो हेर्नु देख्नुभयो, खम्म खाँदैछ नि त्यो कुट भयो। यहाँबाट मुनिको पुरै छाउरा हुन्, ऊ त्यो सानो सानो त्यो लामा लामा छन् नि,
छाउरा होइन नि, पाल नभरेको
यिनी पाल यी लार्भा छन् नि, त्यति घुमेर बसेका छन् नि, उनी लार्भा भए। तिनी सेता सेता साना चाहिँ तिखा तिखा छन् नि, तिनी अन्डा भए। लार्भा प्युपा ढाकेको चाहिँ प्युपा भयो।
यस्तो छड्केर
यिनी जस्तो यो ढाकेकोमा बच्चा उत्पादन हुन्छ त्यसमा।
हजुर, यो भाले हो, यो कालो
डागे
भाले, ड्रोन भन्यो भने भाले भन्यो भाले ठुलो हुन्छ क्या अरूभन्दा, योभन्दा पनि ठुलो रानी हुन्छ।
कालो भने ठुल्ठुलो हुँदो रहेछ जस्तै।
भाले मैले छोपेर बाहिर निकाल्नु
त्यसले टोक्दा नि टोक्दैन,
भाले टोक्दैन,
बाहिर निकाल, त्यसको काम पनि छैन, निकाल्नुहोस् त बाहिर सबै।
त्यो खाली छ नि रित्ता, त्यसमा छाउरा
टन्नै छ नि बनाएको त्यो छाउरा पारेको त्यो। यो पनि नयाँ रानी हो, यसले राम्रै पार्छ, जाडोमा पनि त्यति राम्रो टालेको केही दिनमा जस्तै कर्मी भएर निक्लिन्छ। लामो लामो छ नि ती, आँखो
मरेछ एउटा
माथि चापिन्छ नि त्यो अलिअलि त भइहाल्छ। त्यही नै भयो अन्डा, ओ अन्डा त्यो
एक दिनको अन्डा खै कहाँनिर छ? एक दिनको
दिनुभयो मौरी गोला होइन, त्यो गोला दिँदाखेरि कति दिने, त्यो गोला कस्तो कस्तो रूपमा भएको बेच्ने? जस्तो गुल्मी जिल्लाको हकमा 8400 अहिले दर रेट छ, त्यो 8400 लिनलाई तपाईँले के के चिज दिनुहुन्छ, कस्तो कस्तो गोलामा कति फ्रेम हुनुपर्छ, त्यो जस्तो कसरी बन्द गरेर पठाउनुहुन्छ त्यो बारे अलिकता कति बेला दिने मोटामोटी?
कतिखेर दिने,
त्यो त अब खास 5 फ्रेम हो मौरी दिने। 5 फ्रेम चाहिँ 5 फ्रेम भन्नाले टन्न त्यसमा चाहिँ अब लार्भा प्युपा भएको अनि मह भएको टन्न भएको, त्यो खालि 5वटा फ्रेम मात्रै दिएर भएन। 5 फ्रेम चाहिँ फुल हुनु पऱ्यो, माउले पनि ढाकेको हुनु पऱ्यो, त्यति माउ हुनु पऱ्यो, 5 फ्रेम ढाकेको मौरी हुनु पऱ्यो। अनि गर्दाखेरि त अब दिने लाने समय चाहिँ प्याकिङ गर्ने समय चाहिँ साँझमा हुन्छ सधैँ, कहिले पनि दिउँसो लाइन्न।
साँझमा प्याकिङ गरिन्छ, साँझमा त्यो डेलिभरी गरेर अब उहाँलाई सेट गरेर राख्ने, त्यहाँ भोलि खोल्ने तरिकाले लाने हो। प्याकिङ गर्नलाई चाहिँ अब फ्रेमहरू सबै राम्ररी राम्ररी भित्र राम्ररी फ्रेमहरू पुरा फ्रेम 5 फ्रेम मौरी भएको 5 फ्रेम खाली ठाउँमा भरेर राख्नु पऱ्यो। त्यहाँबाट राम्ररी त्यो यस्तो यताउता नहल्लोस् कि।
रसीले बाँध्नु पर्यो।
रसीले बाँध्नभन्दा पनि मेन त मेन गेटलाई टाल्नु पऱ्यो।
हल्लिन भएन,
तपाईँ मेन गेटलाई चाहिँ अब केले हुन्छ, अब नजिकै लाने हो भने त यस्तै माटो गोबरले टालिनु भयो, नत्र पनि जाली लाएर नि टालेर हाम्रो चाहिँ अर्घाँची लाँदा जाली लाएको काम मेन गेटमा मेन गेट टालेर त्यहाँ त त्यो अब गरेपछि माथि पुरै 10वटा फ्रेम त्यहाँ आउनु पऱ्यो। तपाईँले ल्याउँदाखेरि कमसेकम कति आउनु पऱ्यो भने यो त छाउरा कक्षमा 10वटा फ्रेम हुनु पऱ्यो, 5 फ्रेममा मौरी 5 फ्रेम खाली हुनु पऱ्यो। त्यहाँबाट सुपरको पनि 10वटा फ्रेमसित सुपर पनि आउनु पऱ्यो। त्यो चाहिँ त्यति पाउनुहुन्छ कि तपाईँले पाउँदाखेरि, यति मात्रै पाउनुहुन्न।
त्यो त भयो, तर यहाँ त फेरि अर्का कुरा गर्छन् नि, जस्तो मौरीले बनाएको चाका दिँदा राम्रो हुन्छ कि आधार चाका जोडेर पठाउँदा राम्रो हुन्छ? तपाईँको अनुभवमा कस्तो लाग्छ तपाईँलाई?
आधार चाका जोडेर भन्नाले त
होइन, जस्तो मौरीले नै बनाएको चाका र आधार चाका जस्तो बाहिर पठाउनेमा हजुरको अनुभवमा आधार चाकामा सेट गरेको पठाउँदा राम्रो हुन्छ कि मौरीले बनाएको चाकामा ठिक हुन्छ? हजुरको अनुभवमा के छ?
आधार चाका मैले युज गर्छु, हेर्नुहोस् आधार चाका युज गरेर पठाएको छु, किनभने
सबैमा आधार चाका युज गर्नुभयो।
आधार चाका नलाइदिने हो भने पारि मौरीले चाका यस्तो लाउँछन् कि ऐजहरू पार्छन् कि, हामीले त्यो उयो मुढे घार चाहिँ हुन्छ तपाईँको, खोलेर हेर्न सक्नुहुन्न। त्यही भएर हामीले आधार चाका युज गरियो भने जत्रो जस्तो हाम्रो एक एक सरल सरल गर्न सकियो नि, हेर्न सकियो नि, नत्र भने जेल छ।
नभए त जेलिया हुन्छ,
त्यही भएर आधार चाकैसित दिइन्छ, राम्रो त आधार चाकैसितै होला भन्छु मैले त।
तपाईँहरूले अहिलेसम्म नगरेकोले अब सुकिसक्दा यो तल पानी चाहिँ उमालियो, माथि यसरी मैन पगालियो। आउनुहोस् आउनुहोस्, अगाडि आउनुहोस्। हिजो मोटामोटी भनेको कस्तो एउटा खाँचमा राखेर ट्याक्क ट्याक्क राख्ने भनेको। मैले के भनेको थिएँ भने हजुरहरूलाई मौरी एउटा साइडबाट पनि यताबाट जाओस् भनेर अलिकति बिचमा राख्ने भनेको थिएँ होइन?
ग्याप गर्न पर्यो।
यहाँ फेरि कस्तो हुन्छ भने यो जमिहाल्छ फेरि।
सुरु
सुरु भएको।
ल आउनुहोस् ल। अलिकता मेरो हात त्यति छिटो चल्दैन, उमेरले पनि होला। यसो सर्लक्क ओल्ला छेउबाट पल्ला छेउसम्म गर्ने है।
जसको हात काँप्दैन, जसको हात सोझो छ।
ल त उता उता फर्काउनु त, यसो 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 पक्नुहोस्। यसलाई जति टाइट गर्यो उति सजिलो हुन्छ कि उसलाई काम गर्नलाई ऊ हुन्छ कि सजिलो हुन्छ कि उसले जोड्न नपरोस् कि हामीले नै जोडिदिएपछि। यता दिनु होला है, यति ठिकै छ।
नतातिकन त कहाँ यसो लिक्विड हुन्छ त?
मैन पनि किन्न पाइन्छ सर?
पाउँछ पाउँछ,
एउटै हो,
गर्छ एउटै हो।
ल
मात्रै टुच्चा टुच्चा पारेपछि भयो।
यता त छँदै छैन त्यो टुच्चो पार्ने ठाउँ,
तार जग्गा छ त्यहीँबाट पार्ने।
ल यसलाई राख्नुहोस् त।
गोला विभाजन कसरी गर्नुभयो त्यस विषयमा छलफल गर्दैछौँ हामी।
अब हाम्रो त्यो थ्योरी भन्दा पनि उहाँले गरेको तरिका एकपटक सुनौ।
गोला विभाजन त मैले दुई तरिकाले गर्छु र।
दुई तरिकाले।
एउटा छुट्टाएपछि बुढी रानीलाई टाढा लान्छु, जस्तो 1 किलोमिटर मिनिमम। जस्तो छुट्टाइसकेपछि अब यो जस्तो यो भयो, अब यो सम्झनुहोस् यसमा टन्न 10वटा फ्रेम भरि छन्, माउ छोरा चाका सब टन्न छन् नि त। फेरि छुट्याउने भने जुनै समयमा हुन्न, सिजन हुनुपर्छ, भाले निक्लिएको हुनुपर्छ। जस्तो यो घारमा टन्न कालो मौरी निक्लिएको छ भने जस्तो फाउन चैत वैशाख अनि कार्तिक र मङ्सिर जुन टाइममा भाले निक्लिएको, भाले छैन भने त्यो छुट्याउँछु भनेर काम छैन, कहिले पनि त्यसो नगर्नु होला।
कार्तिक
फेरि यो भरि टन्नैमा 10वटा फ्रेममा छन् भने अब भाले पनि निक्लिएको छ भने फेरि बल्ल यसलाई छुट्याउने। छुट्याउँदाखेरि कहिले पनि अब यो पुरानो घार यहीँ रहन्छ, नयाँ घार एउटा ल्याएर यहाँ आउनुहोस्, चट्ट हेरेर छाउरा सबै मिलाएर के मह भएको कुट भएको छाउरा भएकोलाई चट्ट पाँचवटा पाँचवटा फ्रेम गरेर छुट्याउने। त्यहाँबाट जो जब जौनो रानी छ नि, बुढी रानीलाई निकालेर चाहिँ टाढा लानेमा लाने, यहाँ चाहिँ पुरानो घारमा राख्ने। फेरि यहाँ फेरि नयाँ घार राख्छु र पुरानो घारमा रानी लान्छु कहिले पनि नभन्ने सकभर, किनभने यो पुरानो घार त बिना रानी भएको बस्छन् नि यहाँ त कर्मी।
उनीहरूलाई त रानी बनाउनु पर्ने छ, यताउता गर्ने, त्यही भएर कहिले पनि पुरानो घार लगाइन्न, त्यो तरिकाले छुट्याइन्छ। एकको दुई बनाउँदाखेरि अब रानीसितकोलाई टाढा लाने, यहाँ रानीविहीन चाहिँ यहाँ राख्ने।
रानी कोष बनाइदिएर राखिदिने कि त्यत्तिकै?
उसले बनाउँछ कर होइन, उसले बनाएको पनि हुन्छ।
हामीले बनाइदिनु पर्ने
उसले बनाएको बेलामा लानु हो भने पर केही चाहिँ भएन। अब रानी कोष भएका यहाँ राख्ने,
रानीलाई लाने।
त्यो रानीसितकोलाई चाहिँ बिना कोष नभएका चाहिँ रानीसित लाने, सबै मिलाएर। कहिले मह पनि हुनु पर्यो, फेरि मह हुनु पर्यो, सबै हुनु पर्यो। र कहिले बनाएको छ भने प्राकृतिक तरिकाले बनाउँछ, तर हामीलाई चाहिँ छुट्याउनु छ, हामी त बिजनेस गर्न छ भने फेरि हामीले छुट्याउने हो भने जस्तो अब उसले चाहिँ इमर्जेन्सी क्विन सेल बनाउने हो यहाँ, यसमा चाहिँ ती 2 दिनको अन्डा हुनु पर्यो यहाँ रहनेमा चट्ट।
कतिवटा फ्रेम लैजानु सर? कति मौरी सङ्ख्याको आधारमा कति फ्रेम लैजानु?
मैले त यसमा पापा चाहिँ गराएको छु गर, अब मान्छे व्यापार उसले कसरी गर्छ न थाहा भएन, मेरो अनुभव चाहिँ पापा चाहिँ गराउँछु।
जस्तै टाढै लान पर्ने र नजिकमा के भिन्नता फरक?
नजिकमा पनि छ एउटा, नजिकको पनि मैले बताउँछु।
हजुर।
टाढा लगे भए त्यो भएको एउटा, त्यो सजिलो त्यो पनि एउटा तरिकाले भयो, नत्र भने
अब विष्णु सर हजुरलाई मैले एकैछिन रोकेँ। मैले के भने हजुरले 1 किलोदेखि 1.5 किलोमिटर यसको दूरी भनेर भन्छ, त्योभन्दा बाहिर लैदिएपछि यहाँ रानीबिन भएको घार राख्ने, आधा आधा बाँड्ने, मह हुन पर्यो, कुट हुन पर्यो, मह हुन पर्यो, भाले हुन पर्यो।
हजुर
यति भयो भने 5वटा फ्रेम बाँड्नु नै हुन्छ भयो। तर मलाई के लाग्यो भने म जोइसीले नजाने अल्छीले जाने हुन्छ भन्ने यो उखान छ। त्यस्तै म अलि अलि अल्छी स्वभावको छु। मैले के गर्न खोजेँ भने मौरी यो यसको चरण यता भयो, मैले पछाडि राख्न खोजेँ।
नजिकै सार्न
त्यो गर्न हजुरले त्यस्तो गर्न आउँछ कि छैन?
त्यो मैले गरेँ होइन, त्यसो गरेँ होइन,
चरण एउटै भएन भने गर्न सक्ने कि नसक्ने?
खै त्यो मलाई त अहिलेसम्म थाहा छैन, गर्नु गरेँ होइन, तर
गर्नुभएको छ कि छैन? ए
असफल हुन्छ, सकिँदैन।
यहीँको यहीँ सक्छु फेरि।
असफल हुन्छ, सकिँदैन।
सुन्नुभयो, यहीँको यहीँ सक्छु फेरि।
ए
यहीँको यहीँ कसरी सक्छु भन्नुहुन्छ भने अब एउटा नयाँ घार ल्याउँछु हो नि त।
हो, त्यही हो। ख्याल गर्नु होला है, अब अर्को व्यवहारिक कुरो आउँदैछ।
अब यो नयाँ घार चाहिँ जस्तो नयाँ घार यहाँ राख्छु हो नि त, नयाँ घार यहाँ राखेर त्यस्तै 5वटा फेरम रानीसित नयाँ घारमा राखेँ।
एकदम राम्रो कुरो हो यो हाम्रो।
त्यहाँबाट 5वटा फेरम चाहिँ त्यो 2 दिन 3 अन्डा भएका छाउ लार्भा भएका लगेर यहाँ दुईवटा भए। त्यहाँबाट मैले के गर्छु, यसलाई चाहिँ यहाँ लगाइदिन्छु, यहाँ एउटालाई उहाँ राखिदिन्छु। बाहिरबाट आउने मौरी सुइँ आउँछन्, आधा यता जान्छन् आधा उता जान्छन्। अनि यता जब रानी नभएको चाहिँ छ नि, रानी नभएकोलाई चाहिँ रानी के भयो, मऱ्यो कि के कसो भयो भने उनीहरू रानी बनाउन थाल्छन्, उता रानीसित हुन्छ। तर आउने मौरी चाहिँ बाँडिन पर्यो,
बिचमा सेन्टर पार्नु पर्यो।
यो चाहिँ खाली हुनु पर्यो, यो चाहिँ यहाँ जानु पर्यो, अनि एउटा चाहिँ रानीसितको यहाँ हुनु पर्यो नयाँ घार।
बिचमा सेन्टर खाली
बाहिरबाट आउँदाखेरि मौरी दोहोरै बाँडिनु पर्यो।
फेरि विष्णु सर म अलमल्ले, फेरि मैले फेरि मलाई अलिअलि अलमल्लिने भएँ।
ल्यान्डिङ सेन्टर खाली गर्ने भन्ने हो उहाँले।
पुरानो दायाँ लैयाम कि बायाँ लैयाम, अब मैले मेसो पाइनँ, अब गर्नु कसो
मैले दायाँ बायाँ, मैले त्यो दायाँ बायाँ मैले एउटै लान्छु, तर चाहिँ पुरानो घरमा चाहिँ रानी हुन्न, नयाँ घरमा रानी हुन्छ।
कता
मैले जता तपाईँसँग दुईवटा घर मात्रै, एउटा घर मात्रै मौरी थियो र पुरानो दिनो र नयाँ राखेँ भन्नु नि, भोलि आउने त्यो नयाँ रानी चाहिँ सक्सेस भएन भने तपाईँहरूलाई फेरि त्यो मौरी लस भएर जान्छ। त्यही
तपाईँलाई
रानी 100% सक्सेस हुन्न क्या नयाँ निक्लेको कहिले पनि, नयाँ निक्लेको रानी कहिले पनि 100% सक्सेस हुन्न।
है
जस्तो मिटिङमा जाँदाखेरि हराउँछन्, कोही मिटिङमा जाँदा चराले खान्छ भन्छन् के अरे।
भने सबभन्दा सजिलो तरिका के उहीँको उहीँ। अब जस्तो यसमा छ रानी कोष पनि बनाएन, आपत पारो, हामीलाई यसको दुईटा धनका मोटा बुद्धिका छोटालाई एउटा गोला बेच्न छ, हामीले घार बनाउने छ भने यसलाई गराउने तरिका सबभन्दा सहजले पहिलो तरिका उहाँले सिकाइदिनु। के गर्नु हो भने देब्रेतिर अहिले मैले एकैछिनलाई उहाँले दाहिने पनि राखेँ देब्रे पनि भनेर भन्न छ। जस्तो यो घारलाई यतातिर
दाहिनेतिर राख्नु अनि फर्काउँदाखेरि
यो यसमा के छ भने दायाँ बायाँ, त्यसपछि यतातिर रानी भएको भयो, यतातिर
त्यो ठाउँ भन्दा दायाँ बायाँ भन्ने बुझ नि त।
नभएको
रानी खाली खाली भयो, रानी नभएको।
रानी नभएको
अब के भयो भने उता रानी छिन्, यता
छैन,
खाली चाहिँ
खाली छिन्। अब भइदियो के भने सबभन्दा ढुक्क त उता छ नि, यसको त हो कि होइन, हुने हो कि होइन, टुङ्गो त छैन नि।
छैन।
तर यसमा तपाईँहरूले ख्याल गर्नुपर्ने कुरो के हो भने हाम्रो अहिले सङ्कटकाल हो कि होइन? अहिले त भालेको सङ्ख्या पनि एउटा देखियो, एउटा दुइटा देखिन्छ, महको जस्तो चरणको पनि त्यस्तो छ। यो अवस्था होइन, यो गोला विभाजन गर्नलाई पनि 10वटा फ्रेम हुनपर्छ त भन्नुभयो नि। त्यो टनाटन छ, भालेको सङ्ख्या छ, मह छ, 1-2 दिनका लार्भा छन् भने 5वटा फ्रेम गर्नुभयो। 5वटा फ्रेम गरिसकेपछि अब के हुने भयो, यसलाई हटाइदिनु भयो। यसका 10वटा फ्रेम मध्ये 5वटा यता राख्नु, 5वटा उता राख्नु, उता रानी बस्यो। बसिसकेपछि यहाँ आएको मौरी त उहाँले के भन्नु, आधा यता आधा उता। अब के हुने भयो भने कहिले काहीँ अब यसैमा सोधेँ, मौरी त रानी भएतिर बढी जाला नि अलिकता, त्यस्तो भयो भने यसलाई उता उसलाई यता गर्न छ कि छैन?
त्यस्तो यताउता गरेर होइन, त्यसलाई अझै उता सारेर त्यसलाई अलि यता सारिन्छ।
ए साइडमा।
हजुर, रानी भएकोलाई अझै
सबभन्दा सजिलो उपाय तपाईँहरूले पनि गर्न पर्ने, जस्तो सजिलोबाट जटिलतिर जानुहोस्, जटिलबाट सजिलोतिर नआउनुहोस् कि। त्यसो भयो भने अल्मलिनुहुन्छ कि। पहिला आफूले यही पद्धति घर गएर हजुरहरूले गर्नुपर्ने के हो भने एउटा गोला टनाटन छ भने यहीँ त पल्तिर पल्तिर गरिदिनुहोस् कि। यसैमा आपतकालीन रानी निकाल्छ। निकालिसकेपछि उहाँले कस्तो मिठा कुरा गर्नु, धेरै आत्तिसकेपछि के हुन्छ भने सफल हुन्नौँ कि भनेर 5वटा 7वटा 10वटासम्म सेल बनाउँछ। हेर्नुहोस्, त्यो सेल बनाउँदाखेरि सधैँ तल्लो भागमा बनाउने, तर यो चाकाको यस्तो बिचमा पनि बनाइदिन्छ कि फेरि आपतकालीनमा। त्यसले गर्दाखेरि तिनी जुन जुन मसिना छन् तत्त भएभरि उहाँका हेर्दा त तपाईँहरूमा पनि भित्र मूल्याङ्कन त गर्नुहुन्छ नि, यिनी 10वटा मध्ये यिनी दुईवटा राम्रा छन् भनेर दुईवटा राख्नुहोस्, अरू भाँचेर फालिदिनुहोस्। त्यसपछि अब हेर्नुहोस्, 1 देखि 2 दिनको भइसकेपछि तपाईँहरूले हेर्ने भनेको 12औँ दिनबाट सुरु गर्नुहोस्, 10 दिनबाट सुरु गर्नुहोस्।
त्यो कति दिनमा हेर्नु पर्छ सर त्यसरी? जस्तै सारेको 10 दिनबाट हामीले हेर्न थाल्न
पर्यो। त्यसपछि मैले धेरै जसो गर्ने भन्छु, त्यो रातो माटोमा अलिक गेरु टाइपको के, अलिअलि चर्केको, अलिअलि रातो कस्तो भन्दा यस्तो यस्तो टाइपको भएर अलिकता मेचोड भए जस्तो देख्नुभयो भने पहिला एउटा निस्किन्छ, त्यसपछि अर्को निस्किने हो, अर्कोलाई ढुक्कै भएर निस्किएर रानी देख्नुभयो भने अर्कोलाई भाँचिदिएर फालिदिए भयो। त्यसले गर्दाखेरि यो विधि भनेको सबभन्दा सहज हो। ल त्यसरी कुनै मौरीको कार्यक्रम गर्यो भने हजुरहरूलाई के गर्छ भने मैले बुझेर देखेसम्म हो, यो यसरी यहाँ किला ठोकिदिन्छ, यहाँ किला ठोकिदिन्छ, यहाँ जाली लगाइदिन्छ, पठाउँछ। मैले कस्तोसम्म देखेको छु भने 1 वर्षसम्म यो, त्यसपछि यस्तो यस्तो ढोका अब हेर्नुहोस् त, हो यस्तै गरेर तपाईँहरूले मौरी राख्नुहुन्छ। अब लपक्क खाने भनेर यसभित्र खोल्ने ओर्ने कसैले नगरेको देखेँ कि जस्ता तस्तै। अब हेर्नुहोस्,
फ्रेम कालो हुनु
हो, यिनी फ्रेमबाट यता त जान सकेन नि मौरीले, हेर्नु त चाका। अब यदि 5वटा फ्रेम भर्यो भने के गर्ने भने हो यो निकाल्ने हो, 5वटा फ्रेम भरेपछि यसमा राख्नुहोस्, त्यसपछि यसलाई यहाँ राख्नुहोस्, त्यस्तै क्रमशः भरेर त्यसरी गर्नुपर्छ।
के गर्दैछौँ
अब हामीले रानीको
कृत्रिम क्विन सेल बनाउँदैछौँ।
क्विन सेल ग्राफ्टिङ भने यही हो।
ग्राफ्टिङ
ग्राफ्टिङ भने यही हो।
ल आउनुहोस्,
मौरी व्यवसाय गर्ने के नसिकी नहुने।
यहाँ आउनुहोस् त। ल अलिअलि चुहाउनुहोस् है तपाईँहरूले, मैले यो टाँस्छु।
बनाउने तरिका
ओ यहाँ थोप।
सबभन्दा इम्पोर्टेन्ट चिज व्यवसाय गर्ने मान्छेको लागि यही हो।
क्विन सेल बनाउनु।
यो नयाँ
अर्को
उहाँले 9वटाको परिकल्पना गर्नुभएको हो, त्यो अट्ने गरी।
होइन, यहाँ 9वटा कहाँ गयो? पुगेन सर, निकाल्नु।
त्यस्तो डिस्टेन्स यति नै हुनुपर्छ भने त
छैन छैन छैन,
मिलाएर
अहिले बोलुला है मैले।
बोल्न मिल्दैन है।
बिग्रन सक्छ।
लौ सिमे भुमे
जस्ता तस्तै निस्क भन्नु न, बिग्रे काम
जस्ता
निक्लेन क्या?
हात डबल उ गरिदियो कि
दुईचोटि टार्नु,
दुईचोटि भयो कि
बिग्रो क्या?
त्यही छोपो कि
बिग्रियो, मानेन
मानेन।
त्यो
रोजरी पूजा गर्न मात्रै भयो कि
होइन,
हामीले गरे होइन नि पूजा, भनेको मात्रै हो, ठाउँ मात्रै भनेको
बसेको हामी त।
यो क्या हो पाप?
यसलाई चिल्लो गराउनु त पुत्नु।
जानी सके।
के थाहा
कहाँ थाहा छ?
यस्तो चुच्चो बनाउनु सम्भव पनि देखिँदैन। ट्याक्क झिक्ने विधिमा चाहिँ
मौरी यस्तो मौरी हार बनाउनु
ल ल ल, यो समाउनु त समाउनुहोस् र घुमाउनुहोस्। अलि अलि अझ
बनाउन सिक्नुहोस् कर, बनी बनाउनु पनि थियो कर सर।
ल्याउनु ल्याउनु, ठिक छ, एउटा दुइटा।
त्यो भन्दा नि सिक्नै पर्यो कि बनी बनाउ ल्याए त सबै बनी बनाउँछ नि त, प्र्याक्टिकल पो हो यो त।
होइन, सिकाउँ सिकाउँ।
होइन,
अरू सबै राम्रो छ, यसको अलिकता माथिको धार ट्याक्क ट्याक्क। ल आउनुहोस् त, आउनुहोस् त, बस्नुहोस् त, आउनुहोस्।
एकघन्टा समात्नु न, ट्याप ट्याप राखिदिनुहोस् नजिक हुनेले। लौ त
अलि
छैनन् रहेछन्, हातैमा रहेछ।
अलि बिचमा राख्नु होला है।
गर्नुहोस् त ल।
केही पनि छैन, पानी चोप्ने त्यति घेरामा ठ्याक्क।
अलि माथि चाहिँ राख्नु कि तपाईँ।
अब के गर्ने यसलाई?
अब यो यहाँहरूले देख्नुभयो होइन?
फलक्क घुमाउ होइन, लार्भा राखिसकेपछि
होइन होइन,
अब यसमा चाहिँ
म बिर्सेँ कि तपाईँ बिर्सिनु?
म राख्न पर्यो।
अब के गरौँ?
म राखेर फनक्क घुमाउने
भन्नुभयो।
होइन, यस्तो यही माथि राखेर
त्यो होइन, यसो गरौँ है त। मैले के भने मैले गणित पढ्दाखेरि लेफ्ट एन्ड राइट मिल्यो कि मिलेन भन्नलाई अब त्यहाँ गएर हेर्ने, यसलाई मौरीले सफा गर्छ कि गर्दैन, अब आधा घन्टामा त्यहाँ राखेर हेर्ने, यसमा बस्छ कि
सफा गरेको
घोप्टो पारेर राख्ने।
राख्ने तरिका
यसलाई खाली गरेर
रानी बनाउने आइडिया।
रानी कोष,
रानी कोष।
यो पल्लो यति उस राखिदिने रहेछ
फिटर
सरले देखाए जस्तो फिल्टर
चास्नी।
छेउमा राख्नु पर्दो रहेछ यसलाई।
त्यहाँ त खाँचो भयो खाना आउने भनेर छेउमा राखिदिएको।
कति राखिदिनु सर?
अझै यति ल्याउनु अझै ठाउँ पुगेन
यति ग्याप चाहियो, थोरै यताको मात्रै बढायो भने चाहिँ उता छ क्या।
रानी बनाउन काम गर्छ कि गर्दैन भनेर आधी घन्टा हेर्न पर्यो यसलाई।
सफा गर्ने
आधी होइन, काम गर्छ कि नै भन्ने कुरा।
ठिक भयो कि भएन सेट गरे सफल भयो कि भएन।
उसलाई आवश्यकता हो कि होइन?
मान्छेले यस्ता किराकिरीलाई पनि हो नि त यत्रो विशेषज्ञको रूपमा
कुन
परीक्षण गरेर अन्त यो हो भन्ने कुरा।
कुन कहाँ राख्नु त?
अब आधी घन्टामा हेर्छौँ हामी यहाँ।
यो कहाँ राख्नु त खै?
भयो, आधी घन्टा भयो। अब हामी हेर्दैछौँ काम गरेको छ कि गरेको छैन रानी कोष बनाउन मौरीले।
रानी कोष होइन, कुन सेल सफा गरेछ कि छैन
त्यहाँ हामीले राखेकोलाई चाहिँ काम गरिरहेछ कि नै भन्ने कुरा। अब यसलाई फेरि जतिखेर सुकी चलाएको चलाइ गऱ्यो भने रिसाउँछ कि।
ठिकै छ, अलिकता नरिसाउने तालले गरौँला हाम्रो काम।
एक एकजना साथीले भन्छ मलाई मौरी सबै मौरी घार निरीक्षण गर्ने क्रममा मौरी मर्ने पाइन्छ।
ए यता हेर्नुहोस् त, यसलाई आवश्यकता त्यति परेन, एक दुईटाले एउटा यहाँ सफा गर्न लागेको एक ठाउँ मात्रै देखियो, नभए यहाँ झुन्ड हुन्थ्यो, यहाँ देखिएन है।
माथि गएर झुन्ड त सर।
होइन होइन, यसलाई यो कोठी सफा गर्ने हो कि, यहाँ चाहिँ मात्रै एउटा बसिएको थियो। अब यसलाई अहिले रानी बनाउन आवश्यकता हुन्छ भन्ने बुझियो कि, नभए यसमा झुन्ड हुन्थ्यो कि सबै।
रानी त्यहीँ रहेछ भन्ने बुझौँ होइन र?
अहिलेको अवस्था गोला फुट्ने अवस्था छैन,
गोला फुट्ने अवस्था छैन।
अब यहाँ हेर्नुहोस् है, यसको यो ग्राफ्टिङ निडलको कस्तो भने, अब ल हेर्नुहोस्, यो आउँदाखेरि यो तलसम्म छैन है सेतो भाग।
चाँडै चाहियो।
हेर्नुहोस्, मैले दबाएपछि यस्तो भयो। यो भइसकेपछि हामीले के गर्छौँ, मैले के भनेको थिएँ, म टालेको मह झिक्छौँ। त्यो टालेको मह खै अब ठाडो बनाउनुहोस्, ठाडो होइन होइन, यसो ठाडो बनाउनु नि त्यसैलाई। त्यो टालेको मह लगाएर के गर्छौँ, यसमा।
च्याप्प चुहाउँछौँ त्यहाँ।
प्रत्येकमा मह राख्ने भयो। मह राखिसकेपछि त्यहाँबाट अन्डा 1 देखि 2 दिनको लार्भा पहिला फेरि महमा चोप्ने, त्यसपछि त्यो लार्भालाई यस्तो गरेर यति तान्दाखेरि यसमा टाँसिन्छ महमा, त्यसपछि लगेर यसमा राख्छौँ। त्यति हो गर्ने हो है फेरि।
त्यो भित्र गएपछि चुम्बक चाहिँ हुने भयो, च्याप्प गर्दाखेरि त्यो आउने भयो त।
आयो ल, टालेको म यसो।
ए जति पनि छ। हामीले के गर्ने अरे हजुरहरू?
अब म झिक्ने पहिले।
ढक्कन लागेको म।
ढक्कन लागेको माथि हुन्छ।
टालिएकै छ नि।
बिर्को खोल्नु।
त्यहाँ राख्यो
चुन्छ कि चुन्न भन्ने।
अलिक तल राख्नुहोस् त, फेरि आउनु भयो।
बाहिर गयो क्या?
गयो भित्र गयो।
ल ठिक छ।
केला बिरालो हान्न आइसक्यो नि।
होइन अब त
ल है, अब एउटा काम त्यो गर्ने हो है। अब यहाँ हेर्नुहोस्,
त्यसपछि के गर्ने?
बच्चा त्यहाँ फुल होला नि, सानो बच्चा।
तपाईँहरूलाई सबभन्दा सजिलो भनेको के गर्नुहोस् भने अलि छेउ साइडको हेर्नुहोस् है।
हेरेपछि यसो बिग्री पनि केही भएन।
फेरि यता चोपिएन, फेरि ममा रोक्नुहोस् है। हामीले ऐ खोदालेको छु म यहाँ छ पाएको म।
भनेपछि यो मेसिन पनि चाहियो नि हामीलाई त।
चाहियो सबै उपलब्ध छ।
सबै यही ज्ञान केन्द्रबाट खोज्न है क्या?
चाहियो।
के भेट्यो? छोरा भेट्यो?
कहाँ जाने त्यो भन्नु?
आएन।
के भन्नुहुन्छ भनेर सोधेको।
यही छ गाह्रो।
आएन, उही भित्र उसमा रह्यो बाल्टी।
आएन, चिरो आएन।
यसो ऊ नछेक्नु,
घाम नछेकिदिनु त।
बाल्टीको साइडमा छ सर।
बुढो मान्छे।
आयो आयो त देखिन्छ लार्भा त।
कहाँ गयो त्यहाँको?
गोल्लामाको उता भित्र बस्यो सर।
ठिक।
यही हो, नसकेको मैले नि अभ्यास गरेर असफल भएको यही हो।
तपाईँले यही गर्नु होइन, यति नगरेको
यही असफल भएको।
अरू त सबै गर्नु हो तपाईँ।
हिजै भन्न थियो यो यस बेला सफल होइन।
यो आँखा पनि तेज हुनु पर्दो रहेछ कि यसको।
आँखा त चस्मै लाउनु पर्छ।
तल्लो भेटमा अलिक तल्लो भेटमा
असफल भएको निस्केछ साथीहरूलाई हेर्नु देखिन्छ हेर्नु त।
म त निस्केदेखि
मैले देखेको छैन।
अन्डा त देखिन्न है।
मैले देखेको छैन, नदेखेको देख्यो भन्नु भएन।
हेरौँ ल।
यसैको टुप्पामा हेर्नुहोस् ती।
देखियो।
ल यसमा मह राखेको यसमा छ है।
यसमा छ।
हजुरले नै राख्नुहोस् त्यसैमा। बिस्तारै ऊ यतातिर मह छ, त्यही महमा उतैतिर आएर
झार्न सक्न पर्यो त्यहाँ ट्याक्क।
अलि ठुलो भयो।
झऱ्यो
झऱ्यो होला मानव।
झऱ्यो
छैन।
झऱ्यो।
ल अर्को अर्को।
अनि यो सर यो भयो सर, नत्र भयो सर।
ठिक छ, एक दुईटा राख्नुहुन्छ, म भर्नुहोस् न अर्को क्यापमा फेरि तपाईँ।
है अब
कहाँ पाइन्छ?
कहाँ पाइन्छ? यहीँ पाइन्छ।
यसलाई घोप्टे पारेर राख्ने रे। ल ल ल,
एकैछिन छोप्नु त, मैले राख्छु।
साधन, यो साधनको नाम के हो सर? हिजो लेखाएको नि
ग्राफ्टिङ र ग्राफ्टिङ भनेर त्यो ग्राफ्टिङ।
यसबाट अब फेरि
एकैछिन
यसैमा
हजुर छ एक दुईटा यसमा राखिदिउँ। मैले यहाँ आएर हेर्न यसले टालिदियो भने आवश्यकता ठानेको थिएन, तैपनि यहाँ आएर हेर्न पाइन्छ। दोस्रो घार भयो।
पछि पछि अभ्यासको लागि भोलि पर्सि हामी गएपछि उहाँ आएर हेर्नुहुन्छ, काम गरौँ गरेन।
यो त टाइमिङ हुन्छ होला नि अन्डाको बाहिर ल्याउने त होइन, जाडो होला के होला।
घोप्टो बनाएर
गोप्टे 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 बनाउनु ल ठिक छ, अझै अरू ल्याउनु त यता ट्याक्क राखौँ।
अझ यता होइन, त्यही राख्नु।
ल छोडिदिनुहोस्, यसलाई यहाँ राखेर चौथो नम्बरमा हुने भयो।
हामीले यो बनाएको चाहिँ क्विन हो कि होइन सर?
रानी कोष बनाएको, प्रत्यारोपण गरेको। रानी कोषमा अन्डा प्रत्यारोपण गर्ने।
सर कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेछ। मैले चाहिँ यहाँ तालिम लिइरहेको छु, 3 दिने तालिम कृषि ज्ञान केन्द्रबाट हामीलाई मौरी पालन सम्बन्धी 3 दिने तालिम दिनुभएको थियो। त्यही तालिम लिइरहेको छु। यहाँ धेरैजनाले लिनु भएको छ यो तालिम चाहिँ, एकदम खुसी हुनुभएको छ, धेरै कुरा सिकियो भन्ने कुरा पनि गरिरहनु भएको छ।
त्यो हुनाले तपाईँलाई एउटा स्वच्छ वातावरणतर्फ लान, तपाईँको स्वच्छ हेल्दी जीवनतर्फ लानको लागि पनि मौरी पालन एकदमै आवश्यक रहेको छ। र साथसाथै मौरी पाल्न त्यस्तो झन्झट पनि छैन र तपाईँहरूले तरकारी बारीहरूमा पनि मौरी पालन गर्नुभयो भने तपाईँले चाहिँ एकदम विषादी रहित, अनि अर्को भनेको फुल नलाग्ने नफल्ने तरकारीमा कतिपय समस्याहरू लाग्छन् नि त, फुल नलाग्ने, फल नदिने अथवा कम उत्पादन हुने, त्यो समस्यालाई पनि मौरीले पोलिनेसन गरेर हटाइदिन्छ कि। त्यो हुनाले मौरी कति इम्पोर्टेन्ट रहेछ त भन्ने कुरा सायद तपाईँहरूले पढि पनि सक्नुभयो र यिनी कुराहरू मैले भन्न पनि चाहिनँ। अघि दुईजना कृषकहरूले उठेर आफ्ना भनाइहरू पनि राख्नुभएको थियो, जसमा चाहिँ उहाँहरूले मौरीबाट के के भयो भनेर सिकेका कुराहरू पनि भन्नुभयो। र यसबाट चाहिँ के प्रश्न हुन्छ भने यो 3 दिनमा तपाईँहरूले धेरै कुरा सिक्नुभएको छ, धेरै कुरा जान्नुभएको छ भन्ने कुरा चाहिँ प्रष्ट भएको छ। र साथसाथै यो सिकेको कुराहरू थोपा थोपा पानीबाट समुद्र बन्छ। अब युनिटी is strength हाम्रो पूर्व वडा अध्यक्षले भने जस्तै दुई चारवटा एकदम लाइनहरू चाहिँ उहाँले भन्नुभएको थियो। त्यस्तै तपाईँहरूले चाहिँ एउटा एउटा सानो सानो ज्ञान सङ्गालेर चाहिँ त्यसलाई अझै अगाडि बढाउँदै लानुहुनेछ र मौरीको क्षेत्रमा यो कफी सुन्तला जस्तै गुर्मीले अझै फड्को मार्नेछ भन्ने आश पनि गरेको छु। र मलाई दुई चारवटा शब्द मात्र राख्न भन्नुभएको थियो र त्यसको लागि चाहिँ यो कार्यक्रम सञ्चालक र चाहिँ साथै कृषि ज्ञान केन्द्रलाई चाहिँ एकदमै धन्यवाद दिँदै आफ्ना भनाइहरू यहीँ समापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
परागसेचनबाट उत्पादन वृद्धि हुन्छ र पहिलो कुरो त खाइसकेपछि ज्यानै बन्छ, ज्यान बनेपछि रोग लाग्दैन, रोग नलागेपछि दुई पैसा खर्च नभएपछि हाम्रो जीवन स्तर माथि बढ्छ भन्ने सन्देश दिएर जान उहाँलाई पनि धन्यवाद। अब
उत्तरार्धमा पनि हुनुहुन्छ, 8-10 महिनापछि अब हाम्रो जागिरी जीवनबाट अवकाश पनि लिँदै हुनुहुन्छ। यस्तो 32 वर्षको उहाँको अनुभवले कति कुराहरू गहिराइका कुराहरू पनि सिकाउनु भयो होला, जो पढेर थाहा पाउन सकिँदैन होइन। यस्तो एकदम अनुभवी प्रशिक्षकबाट तपाईँहरूले प्रशिक्षित हुन पाउनु भएको छ। साथसाथै अब तपाईँहरूलाई हामीले हिजोको दिनमा चाहिँ पुरै किसानकै फिल्डमा गएर किसानको अनुभवसहित मौरी घार चलाएर खेलाएर के कसरी हो उहाँको अनुभवसहित प्र्याक्टिकल्ली पनि क्विन सेल बनाउनुदेखि लिएर कसरी गोला समायोजन विभाजनका कुराहरूदेखि लिएर अरू व्यवहारिक जीवनमा तपाईँहरूले गरिरहेको अब सबैले कम्तीमा पनि अब धेरै घारदेखि लिएर कम्तीमा 1-2 घार भएका किसान पनि यहाँ हुनुहुन्छ, जो अब 1-2 घारबाट सिकेर अलिकति आफू दक्ष भइसकेपछि धेरै घार बनाएर त्यसबाट यसलाई व्यवसाय बनाउने सोचमा पनि हुनुहुन्छ। अब सुरुवातमा पाल्ने भनेको 1-2 घरबाटै हो। अब कसैले पनि पहिले 20-25 घार किनेर नजान्दै हात हाल्नु पनि हुँदैन, एक दुईवटा घरबाटै सिक्ने हो। यसो एक दुईवटा घरमा एक आध वर्ष 1-2 वर्ष बिताइसकेपछि त्यसपछि अलिकति अनुभव हुन्छ, आफूलाई विश्वास हुँदै जान्छ, अलिक कन्फिडेन्स बढ्दै जान्छ, अब त सक्छु कि जस्तो लाग्छ मौरी ह्यान्डलिङ गर्न। अनि त्यसपछि घार सङ्ख्या बढाउँदै गएर हामी के गर्छौँ भने चाहिँ अलिकति व्यवसाय वृद्धि गर्न जान्छौँ। जसले पनि त्यही हो गर्ने, सुरुवातमा सानैबाट सुरु गर्नुपर्छ हरेक बिजनेस व्यवसाय। अब मौरी त झन् संवेदनशील चिज हो होइन। अब यसमा अलिकति आफूले हरेक ज्ञान नलिएर आफूले मौरीलाई कसरी हो ह्यान्डलिङ गर्न सक्ने नभए नहुँदा नहुँदै धेरै घार पहिला सुरुमा थप्नु पनि हुँदैन, किनभने हामीले मौरी गोलालाई पनि बचाएर राख्न सक्नुपर्छ भन्न चाहन्छु। र यो 3 दिने तालिमले तपाईँहरूले धेरै नै हेल्प गर्यो होला जस्तो लाग्छ मलाई पनि। अब मैले पनि कतिपय कुरा त आज सिक्ने मौका पाएँ हाम्रो बन्जाडे सरबाट, फिल्डमा हाम्रो किसान साथीले पनि सिकाउनु भयो। अब यस्ता प्रकारका अन्य तालिमहरू जो अलि लामो समयको लागि हुन्छन्, जस्तो 7 दिन, कम्तीमा 7 दिन 15 दिनका तालिमहरू। वास्तवमा भन्यो भने मौरी तालिमको कोर्स डिजाइन नै 7 दिनभन्दा कममा सकिँदै सकिँदैन। हेर्नुहोस्, 7 दिन त यसको मिनिमम तालिमै हो। मिनिमम 7 दिनदेखि 15 दिन 1 महिना, अब बढी त लामो जति राखे पनि हुन्छ। 7 दिनदेखि सुरु हुन्छ, 15 दिन 1 महिनासम्मको तालिम मिनिमम 7 दिन हो। डिजाइनै त्यो छ कि 7-8 दिन भन्ने भए कोर्सै पुरै कम्प्लिट हुँदैन। तर पनि अब हाम्रो जिल्ला स्तरीय तालिममा हाम्रो जिल्लाले गर्न सक्ने म्यान्डेट भनेको 3 दिन हो। त्यसमा पनि सकेसम्म तपाईँहरूलाई कहाँनिर तपाईँहरूका अप्ठ्यारा छन् त्यसलाई मात्रै सम्बोधन गर्ने हिसाबले हामीले यो तालिम राख्यौँ, राख्ने प्रयास गऱ्यौँ। यहाँमा राख्दा यस 3 दिनको दौरानमा तपाईँहरूको सदाशयता, तपाईँहरूको जिज्ञासा, तपाईँहरूले जान्न खोज्नुभएका कुराहरू सायद हामीले दिन सकेनौँ होला, कति बाँकी पनि छन् होला, त्यस्तालाई सम्बोधन गर्नको लागि अब हाम्रो तालिम केन्द्र पनि छ खजुरामा। त्यहाँ हरेक वर्ष जसो एक दुईवटा किसानको हामीलाई कोटा पनि आउँछ मौरी तालिममा हप्ता दिन 15 दिनको लागि, अथवा सङ्घीय सरकारको कार्यालय छ हाम्रो गोदावरीमा, त यहाँहरूलाई थाहा छँदैछ। यस्तै किसिमका अन्य निकायबाट त्यस्तो किसिमको तालिमको माग भइआएको खण्डमा तपाईँहरूमध्ये इच्छुक र अलि प्रतिस्पर्धी व्यवसायी अब त्यसैमा प्लानिङ गरेर आफ्नो यही व्यवसायमा सफल हुन्छु भन्ने साथीहरूलाई हामी पठाउन पनि सक्छौँ, धेरै ठुलो कुरा भएन भन्दै अब धेरै समय नलिउँ, किनभने तपाईँहरूको 2 बजीदेखि सायद गाडी जान्छ होला होइन, 1:45 बजे सायद अब 1:30 पनि भइसक्यो। यति भन्दै तालिम अब सबै हाम्रो आदरणीय कृषक वर्गलाई र सम्पूर्ण टिम हाम्रो बन्जाडे सर लगायत एमएमपी म्याडम, पत्रकारज्यू, हाम्रो कर्मचारी साथीहरू सबैलाई एकदम सहयोगको लागि सबै हामी लगायत हजुरको पनि सहयोग, ठुलो सहयोग छ। यत्रो समय जाडोको मौसममा एकदम जिज्ञासा भएर पनि एकदम तालिममा भाग लिइदिनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छु। र यो तालिम अब आजको अन्तिम दिन अब यही नै समापन भएको पनि यहाँलाई निवेदन गर्दै बिदा हुन्छु। नमस्कार।